ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते कायो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
त्यसो भए मलाई भगाएर काठमाडौँ लैजाऊ न त।
ल, काठमाडौँमा त्यो एउटा धरारा बाहेक के छ? तिम्रो घर छ?
छैन।
तेरा बाउले आर्जेको गाउँ हो र मलाई गाउँबाट निकाल्नलाई?
होइन, चाहिँ भन्न पर्यो के भयो?
तिमी त कस्तो के, गर्लफ्रेन्डलाई भेट्न आउँदा पनि खाली हात आउने हो?
कहाँ खाली हात आउनु, उपहार लिएर आएको छु।
हिजो मिठो न मिठो हुन्छ भनेर बाक्ला न बाक्ला फापरको रोटी खान देऊ। रोटी पेटमा पुग्न नपाई चर्पी कुद्नु पर्यो।
बुढा पोख पनि कति दिन सकेको राम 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 राम। दसैँ पनि आउन लाग्यो, यसो आठ धार्नी जतिको एउटा खसी भेट्न पाए पुग्थ्यो कि विधि पुर्याएर?
आठ धार्नी त धेरै हुन्छ बा, 4-5 किलोसम्म भेट्न पाए छ्यालो फ्यालो हुन्थ्यो।
त्यही त हराएको हो र भेट्नलाई खानाका कालहरू आफ्नो आफ्नो पेटको मात्रै हिसाब गर्दा रहेछन्।
ढ्याउ ढ्याउ गरे गरी खाउली, तिम्रो पेटको पनि हिसाब गरे।
ल हेर त, फेरि झगडा गर्न थालिहाल्यो। यो सौताने आमा र सौताने छोरी कहिल्यै नमिल्ने रहेछन्।
मिल्ने कुरा गरे पो मिल्छन् त। जब एउटा आठ धार्नीको खसीले दसैँ जान्छ
जा भनेर पठाएपछि गइहाल्छ नि।
हेरौँला।
होइन, यिनको माइतमा चाहिँ कतिवटा खसी काट्थे कुन्नी?
दसैँमा हिँड्न, मेरो फरियाको झिका धपाउँदै थाहा पाइहाल्छस् नि।
म किन जानु, नयाँ ससुराली त फापरेश्वर जानु भइहाल्छ नि।
चार चार घर बाउ खानदानलाई चारवटा सपेटा लानु पर्यो, अनि फापु पापु त गइहाल्छन् नि।
राम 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 राम, एउटा खसी काटेर चारवटा सपेटा जति ससुराली लिएर गएपछि यता के खाने?
हाम्रो त पहिल्यैदेखिको चलन हो, लानै पर्छ। तिमीहरू जेसुकै खाओ।
खसीको त त्यस्तै हो, कुखुराको चाहिँ लैजाउली।
हेलो चम्पा, ए फुल ल्याऊ।
जुठो हाले त फुल लिनुहुन्न भन्छन्।
ए त्यसो भए म तिम्रो शिरमा सजाइदेऊ त।
तिमी पनि के के सजाइदिन्छौ सजाइदिन्छौ, फुल मात्रै सजाउने कि सिउँदोमा सिन्दुर पनि सजाउने हो?
अब सिउँदो उजाड भए सिन्दुर सजाउँछु, शिर उदास भए फुल सजाउँछु।
हेर चम्पा, संसारका खुसी पाउनको लागि म तिम्रो गुलाम बनिदिन्छु।
अहिले लभ गर्ने बेलामा यस्तो यस्तो कुरा गरेछ, पछि धोका दियो भने नि चक्कुले घोचेर मार्छु म।
मेरो अन्तिम प्रेम हौ तिमी, म तिमीलाई नै कसरी धोका दिन सक्छु?
अँ, त्यो त आउने समयले नै बताउला। प्रेम गर्दाखेरि हिरा बनेकाहरू पछि झुसिल किरा बनेका यी आँखाले देखाएको छ।
प्रेम गर्नु अघि थोपा भएकाहरू प्रेम गरिसकेपछि समुद्र भएका पनि मेरा यिनै आँखाले देखेका छन्।
तिमीसँग कुरा गरेर कसले नै जित्छ र?
मलाई कसैले जित्छ भने त्यो केवल तिमी मात्रै हौ। सुन न चम्पा, यत्रो बाटो धाएर आएँ, एकचोटि मुही खान देऊ न।
एकचोटि मात्रै ल।
ओइ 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 ओइ, मुही खान बन्द गर भनेर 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 भन्दा हेर चम्पा, तिम्रा बाले मलाई छोरीले इज्जत फाल्ली, पहिलो जाली, मेरो नाक काट्ली भनेर गाड राखेर गएका छन्।
चाहिँ भन्न पर्यो होइन है खुदे, के के ल्याइछ यो डोका? भारी त मैले जात रहेछ गरुङको मानेको छु।
के के भन्दा पनि 2081 सालको दसैँ सबै यसैमा छ। अनि दाइ त्यो हेलमेट किन आएन?
भारी बोक्न पर्छ भनेर नआ होला गर। त 420 थिइस्, तेरो छोरो 880 रहेछको बिना स्वादैको।
ओहो, भारी हेलमेटेले बोक्छ भनेर हेलमेटे र दाइलाई बोलाएको, दाइ एक्लै पो आएछन्। अब यिनले यो डोकाको सामान के के पो गर्ने हुन्?
अट फेरि त हरि कङ्गालले यत्रो सामान कहाँबाट ल्याइस्, कहाँ थियो पैसो?
पैसा मसँग होइन दाइ, पैसा त यता।
त्यो त मलाई यी भान्जालाई देख्दैछु थाहा भयो थियो गर। तँसँग त कहाँबाट पैसा हुन्छ र त बिना स्वादैको।
सुबु के हो भनेर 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 भन्दा आजभोलि त तिम्रो र मेरो भेट हुनै मुस्किल पर्न थाल्यो त।
अब तँसँग भेटेर पनि के गर्नु र?
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, मन साट्ने जोबान साट्ने, मेरो माया लाग्दैन र तिमीलाई?
चुप! उम्रिँदै तीन पात ओठ निचार्यो भने दुध आउला जस्तो छ, मायाको कुरा गर्छ।
तिम्रो लागि त मैले जे गरे पनि राम्रो लाग्दैन, सधैँ यस्तै हो।
होइन हेलमेटे डाँका, अस्ति तेरा बाउले अर्का स्वास्नी पछि लाएर काण्ड मच्चाऊ, आज फेरि तैँले यो फापरे छोरीको पछि लाएर क्यार्न लाओ छस् त है।
म त काण्ड मचाउने होइन, मानि भने सिधै बिहा ठोकिदिने हो।
इस ठोकिस ब्या।
खाइ छैन फापरे छोरीको लोप्पा।
भान्जा विदेशबाट आउनु आएको, हिँड्नै सक्नु भएन। दाइले सामान कहाँ पुऱ्याएको नि खोइ कतै देखिन्नन्।
अब घरै त पुऱ्यायो होला नि।
खै भान्जा, मलाई यिनको चाहिँ विश्वास लाग्दैन। जाम छिटो छिटो।
ल छोरी, यनी बक्स भित्र लगेर राख र यसपालि दसैँमा महँगी बढेर त्यही नुन हालेको चिया बेगर अरू खान सकेला जस्तो छैन। ल म यसो एक ठाउँ गएर आउँछु है त।
तपाईँ फेरि कहाँ जान लाग्नु भयो?
यो बाँकी सामान खुद्यो घरसम्म पुर्याउनु परेन,
अनि मलाई लुगा खै त बा?
बजारमै छन्। 16 श्राद्ध राम्रोसँग सिद्धियो छैन, यसलाई लुगाको चाहिँ हतार छ। अट फेरि के लाउने रहर गरी छस् र तैँले?
म वान पिस लाउने।
वान पिस हो कि ठिस हो मैले जान्दिनँ। थानको कपडा 2000 मिटर ल्याइदिउँला, त्यसैको जामा बनाएर लाउलिस्।
नै, म त वान पिसै लाउने हो।
चाहिँ भन्नु पर्यो कति दाम पर्छ फेरि यो वान पिस भन्नेको?
जम्मा 3000 पर्छ बा।
राम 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 राम, 3-3 हजार रुपियाँ दाम हालेर कसले ल्याइदिन्छ तँलाई वान पिस? अब जे जस्तो हुन्छ मैले भनेको मान। थानको कपडा र सिलाइको ज्याला शुद्ध गरेर 700-800 सकिन्छ, त्यही लाए गजब भइगयो नि।
त्यस्ता सस्ता लुगा त लाउँदिनँ म।
थानका कपडा लगा भनेको हाँर हुँ गर्छ तँलाई दैवले लाने। त्यो नि बक्स लगेर भित्र राख है, म एकछिनमा आउँछु। ले ले यो भारी ठेल त बिना स्वादैको।
होइन, के ल्याएछन् यी बाले?
यो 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 दारी कपाल हेर्दाखेरि उमेर भयो 80, दारी कपाल हेर्दाखेरि उमेर भयो 80, दसैँ पनि आउन थाल्यो, किन्या छ कि छैन तेरो घरमा खसी?
यो दारी कपाल फुले पछाडि गइहाल्छ बैस, दारी कपाल फुलेपछि गइहाल्छ बैस, तेरा बाउले दिएको छ र खसी किन्ने पैसा।
यो यो चिन्ता नगर त्यसो भए गाउँकै लोकल पिउँला, चिन्ता नगर त्यसो भए गाउँकै लोकल पिउँला, अष्टमीमा पकाउनलाई एक छाक मासु दिउँला।
यो खाँदा खाँदै लाज लागे खान्छु आँखा छली, सुनै सुन, खाँदा खाँदै लाज लागे खान्छु आँखा छली, मासु खाएरै अगाउँदिन मेरी झकमली।
ओइ कालचुटे, मरिरहेछस्, तँलाई थाहा परे आफ्नै बुढीको बेइज्जत गर्छस्।
राम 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 राम, कहाँ मैले तिम्रो बेइज्जत गर्नु, मैले त झन् तिम्रो इज्जत गरेर ऱ्याप ब्याटल पो गाउँदै थिएँ त विधि पुर्याएर।
मासु खाएर अगाउँदिन भनेर किन भनेको? म कहिले मासु खाएर अगाइन, मर्दिउ।
होइन, यो फापरेको बुढाबुढीलाई के भयो? किन झगडा गरेको?
तँलाई के थाहा हामी बुढाबुढीको कुरा, बुढाबुढीको झगडा जति गर्यो त्यति तगडा। अब झगडै गरेर सम्बन्ध बढ्छ भने त गर्नु पर्यो नि त।
गर गर, जति गर्नु छ गर।
ए झकमली, तिमी मलाई एउटा कुरा नढाँटी भन त, यो तिमीले चार चारवटा सपेटा लाने भन्ने कुरा के साँच्चै हो?
हो नि फापु पापु, दुई दुईवटा भरिया पनि लानुपर्छ।
दुई दुईवटा भरिया होइन, त्यो दुई दुईवटा भरियालाई तिमीले बोकाउँछौ चाहिँ के?
दाईहरू बियर भनेपछि my dear हुन्छन्, 2-4 कार्टुन बियर। सुन, 4-4वटा सपेटा, त्यतिले नपुगे 8-10वटा कुखुरा पनि लानुपर्छ। आजै भनिदिएको छु नि, व्यवस्था गर।
लौ, तिमीले किन मेरो घर नछोडेको?
अब मान्छे नै नछोड्ने भएपछि घर किन छान्नु?
त्यस्तो नछोड्ने नै हो भनेपछि मलाई लैजाऊ न त।
अब तिमीले नै भन्छौ भने किन पछि सर्ने? ल जाऊ जाऊ।
आहा, जोडी त राधा कृष्णको जस्तो देखेको छ त।
कलियुगका राधा कृष्ण नै हो हामी।
खै कति दिनलाई हो कुनी?
बाँचुन्जेललाई होइन त चम्पा?
हो नि, म त माया एउटासँग बिहे अर्कोसँग गर्न सक्दिनँ।
I love you Champa.
ओहो हो हो हो, नाटक म चाहिँ हेर्न सकिनँ।
ल हेर्न नसक्ने भए के खान आत नि?
देख्नुभयो भान्जा, दाई अहिलेसम्म घरमा आएकै छैनन्। होइन, यिनले डोको र सामान लए कहाँ?
होइन यिनी पुछारे मामा कस्ता रहेछन् है?
यिनी यस्तै हुन् भान्जा, राम्रो सामान देख्यो कि चोरिहाल्छन्।
होइन के भन्दैछ यो खुदेले? ल समात समात भारी।
होइन है दाई, डोकाको सामान त आदि छ त, कसरी?
चाहिँ भन्नु पर्यो दिनभरि घाममा बोकेर हिँड्दाखेरि घामले सुकेर घट्यो होला कर नि त।
नचाहिने कुरा, घामले सुकेर नि कोही सामान घट्छ?
देखिनस् त्यहाँ घट्यो त।
ल ठिक छ, त्यो मैले माने, तर यहाँ 5वटा बाक्सा थिए, 2टा बाक्सा कहाँ गयो त?
झन् मैले खुदे भाइलाई गाह्रो भयो होला भनेर आधी बाटोसम्म लिन गएँ, अहिले आएर त यसले मलाई चोर दोष लाउँछ है बिना स्वादैको।
कहाँ थियो फुल कि ए फुल तुङ्गे रहने, कहाँ थियो फुल कि ए फुल तुङ्गे रहने, पुतली झैँ नरङ्गे कतकै मन खाने।
ओइ भाइ, कसलाई सिटी मारेको हँ?
बाँदरलाई।
खोइ बाँदर?
त्यही बाँदर नदेखेर त बजाएको। अनि कता हिँडेको नि कान्छी?
कान्छी? तेरो कान्छी हुँ म?
कति साह्रो तिम्रो के हो यार, मिठो बोल्न आउँदैन?
आउँदैन। मिठो बोल्नु पर्नेहरूसँग मिठो बोलिहाल्छु, तँ जस्तोसँग त यस्तै हो।
यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। बकैनाको हलो जुवा चिलाउनेको ठेडी, बकैनाको हलो जुवा चिलाउनेको ठेडी, एक्लै एक्लै हिँड्या देख्छु कहाँ गई तेरी बुढी। यो
होइन के भन्छ यो? तिहारमा देउसी भैलो जुवाको खेला, सुनै सुनेता, तिहारमा देउसी भैलो जुवाको खेला, बढी नोबल पुछारेले तेरो ढाड सेकाइदिएला।
यो
धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
ल मामा, मलाई यसो गाउँ घुमाइदिनु न त।
अब त्यताबाट गाउँ घुम्ने अफर आयो, यताबाट गाउँ घुम्न जान नमिल्ने कुरा म व्यक्त गर्दछु भान्जा।
किन नि?
म एक हप्तालाई गुप्तवास बसेको छु, त्यही भएर भान्जा गाउँका मान्छे भेट्न मिल्दैन।
अनि म मामाको गाउँ नघुम्ने?
घुम्ने नि भान्जा, किन नघुम्नु? यी हेलमेटेले तपाईँलाई रिगटा लागुन्जेल घुमाइदिन्छ।
हो त दाइ, खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। तपाईँलाई म गाउँको कुना काप्चा सब घुमाइदिन्छु।
लगिहाल्न त भान्जालाई त्यसो भए घुमाउन। दसैँले झपक्कै छोपिसक्यो, फुर्सद फिटिक्कै छैन, खसी अहिलेसम्म किनेकै छैन।
भनेर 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 भन्दा हाम्रै खोरको खसी छ त बा।
त्यो खसी सानो छ कि 10 किलो पनि छैन।
जहाँ अब त्यति 10 किलो त म एक्लै सक्दिहाल्छु नि।
होइन है फापरे, तैँले मलाई लिएर हिँड्या चाहिँ कहाँ हो है?
अब हेर्न के भन्नु, अब मलाई यो खसीको मोल तोल यताउति गर्न केही पनि आउँदैन क्या। अब तँ भइस् भने ठ्याक्क मिलाएर गर्छस् विधि पुर्याएर, त्यही भएर साथी मात्रै हिँड भनेको।
हो चाहिँ भन्नु पर्यो, त्यस्ता नाथे खसी त जिन्दगीमा कति खाइयो खाइयो गर नि त। म त छ नि फापरे, त्यो खसीको सिङ हेरेरै खसी कति किलाको छ ठ्याक्कै भनिदिन सक्छु गर।
आमामामामा, सिँगै हेरेर भनिदिने?
हो गो भाइ, सिङ जो हेरेर भनिदिन्छु।
हेर पुछारे, त्यहाँ पुगिसके पछाडि मोल तोलमा चाहिँ एकदमै बार्गेनिङ गर्नुपर्छ है, जति घटायो त्यति फाइदा हो।
हेर फापरे, त चिन्ता जो नगरको, बिना स्वादैको म छु नि त। यदि त्यो खसीको मूल्य धरहराको टुप्पो जति रहेछ भनेदेखि पनि मैले सर्लक्क झारेर टुडी खेलमा जो पुऱ्याइदिन्छु गर नि त। ल ल हिँड फापरे, जाम।
जाउँ जाउँ, तँ पनि मान्छे बडा स्वादको छ।
ख्याल ठट्टा।
Supported by Sahara Restaurant and Bar, Putali Sadak, Kathmandu. Phone 015342392।
Supported by Shyam दाईको खाजाघर, Kuleshwar, Kathmandu. Phone number 015380273, 9841473290।
के तपाईँहरू पनि कार, बाइक र स्कुटर सिकेर लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ? यदि हो भने ढिला नगरी हामीलाई आजै सम्पर्क गर्नुहोस्। Mega driving centre, Dhobighat, Bagdol Rashtrapati Marg, Lalitpur. Phone number 9841564556।
के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ। सुटकेस, जुत्ता, ज्याकेट, डाउन ज्याकेट, भाँडाकुँडा, कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ। शुभयात्रा 365 दिन नै तपाईँहरूको सेवामा। फोन 015915006 र 9802363798, धोबीधारा मार्ग, स्टार मल नजिकै, पुतली सडक, काठमाडौँ।
ख्याल ठट्टा।
ल गोठ यही हो, खसी बाख्रा यिनै हुन्। राम्रोसँग हेरेर कुन चाहिँ लाने हो।
ल ल पुछारे, तैँ छस् अनुभवी, हेर त।
चाहिँ भन्नु पर्यो चाइनाको च्याङ्रा, गुल्मीको भाले, इन्डियाको अस्टी शुद्ध खाएको मान्छे पो हुँ त म। बिना स्वादैको होइन है फापरे, तँलाई खसी मन पर्यो कि बोको भन् त?
अब लिन आएको त खसी नै हो, तर यो बोको देखे पछाडि मेरो मन परिवर्तन भयो। ल गएर हेर त यो के कतिको छ, जा त।
ल यो ठ्याक्कै 25 किलो 300 ग्राम जो छ को भाइ।
अनि भाइ कति हो यसको दाम?
लाने नै हो भने 22,000।
राम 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 राम, होइन है पुछारे, 22,000 त महँगो भन र भने।
के भन्छ यो फापरे? अब अहिलेको जमानामा 25 किलो 300 ग्रामको बोकोलाई 22,000 भन्दा महँगो हुन्छ। मैले त सोचेको थिएँ यो भाइले 40-50 हजार भन्छ होला भनेर, सस्तो चाहिँ भयो भन्न बरु।
होइन है पुछारे, तँ के भएको भन् त? जब तँ 25 किलोको खसीलाई 22,000 भनेको छ, अझ तँ त सस्तो हो भन्छस्, कसरी हुन्छ सस्तो?
होइन यो फापरे पनि के कुरा गर्छ है, छल्दिया बगाएर गण्डकिया खोज्ने जस्तो। सस्तोलाई सस्तो भन्न नपाउनु बिना स्वादैको।
ओए पुछारे, तँ जेरी घुमाए जस्तो कुरा नघुमा त, हामीलाई त सस्तो भएको राम्रो होइन र भने।
चाहिँ भन्न पर्यो सस्तो बेसाले पनि झाडा पखाला लाग्छ को। हामीले त बरु दुई चारवटा हात्ती थपेर दियौँ भनेदेखि आशिष जो लाग्छ को बिना स्वादैको।
चुप लाग हैजा, काम छैन, चाहिने नचाहिने कुरा गरेको छ। त्यसलाई 2-4 हजार किन थपेर दिने हो? त्यसलाई 2-4 हजार थपेर दिनुभन्दा त 2-4 हजार घटाएर लिएर गयो भने हामीलाई फाइदा होइन? कस्तो कुरा गर्छ, हिम घटाउनुपर्छ है। भाइ 22,000 चाहिँ एकदमै महँगो भएर अलिकति तलमाथि गरौँ न।
तल माथि गर्नु त मिल्दै मिल्दैन को, कहाँबाट मिल्छ त? भाइले त ठ्याक्क मिलाएर चाहिँ भन्यो छ को बिना स्वादै।
त नबोल त, त बोल्दै नबोल, अब कस्ता दिन लिएर आएको। हेर भाइ, यसका कुरा सुन्न छोडिदेऊ। अब बोको बेच्ने तिमीले हो, लाने मैले हो, अलिकति तलमाथि गरौँ न रेटमा।
त्यहाँभन्दा त हुँदै हुँदैन।
होइन है फापरे, त बाउलाई सिक्या हो, भाइले त्यहाँभन्दा हुँदै हुँदैन भनिरहेछ त, कि नेपाली बुझ्दैनस्? अब त्यत्रो 25 किलाको बोकोलाई 22,000 भन्यो छ, अहिले भाइले 50-60 हजार भनिदिन्छ, त्यहाँबाट यत्रो खालास।
ओए पुछारे, बौलाको म होइन, तँ चाहिँ बौलाइस्। तँ मसँगै आएको मान्छे, मेरो सपोर्ट गरेर बोल्न पर्ने ठाउँमा तँ यही मान्छेको सपोर्ट गर्दै बोलेको छ त। 2-4 हजार घटाउन पहल गर्दैमा तेरो के जान्छ?
चाहिँ भन्नु पर्यो यो मेरो मितको घर हो र। अब मितको दुई चारवटा हात्ती सर्लक्क जाँदाखेरि त सर्वस्व त जान्छ र बिना स्वादैको।
ए नानी एक्लै आयो कि?
अँ एक्लै आए कि?
अनि तिम्रो पढाइ कति अरे?
+2।
+2। ए नानी कतैबाट बिहेको कुरो आएको छ कि छैन त?
म बिएससी गर्दिनँ अहिले।
उमेरमा नगरेको बिहा, समयमा नपाएका छोराछोरी, केही काम लाग्दैन नानी, बिहा गरिहाल।
नै यत्तिकै ठिक छु म, अहिले त बिहे गर्दिनँ।
मेरो भाइ कतारको समुद्रमा माछा मार्ने काम गर्छ, मान्छे पनि लक्का जमानको छ, म कुरा गरिदिउँ बिहा गर्छौ?
भो भो, तपाईँका सन्तानसँग त सम्बन्ध अगाडि नबढाऊँ।
तेरै कर्म खोटो, हामी जस्तोसँग सम्बन्ध गाँठ्न पाउनु भनेको तेरो त सौभाग्यको कुरा हो।
तँ पुछारे छस् नि पुछारे, तँ पनि मान्छे त माको फटा रहेछस्। अब साथी हो, खसी किन्न जाँदाखेरि सहयोग गर्ला, मूल्य घटाउला, ल नि त भनेर लिएर हिँडे, आफ्नै मित बाउकोमा लगेर 12,000 पर्ने खसीलाई 22,000। 22,000 त एकदम राम्रो मूल्य हो। कमिसन खान खोजेको तैँले?
कहाँबाट कमिसन खान खोज्ने बिना स्वादैको। मैले त्यति नगरिदिए भए तैँले घटाउन सक्थिस्?
घटाउनु त मैले नि सक्दै गराउनु त, मैले त फापरेको गुदी कति छ भनेर चेक गरेको पनि बिना स्वादैको।
हेर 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 अझ बोलेको धकाल बोकालाई।
हिँड्न तँलाई दैवले खाने।
चम्पा छिटो गर न, छिटो छिटो छिटो।
बापु आउने हुन् कि?
तिम्रा बा नआउँदै हामीले डाँडा काटिसक्नुपर्छ। अनि के के हाल्यो झोलामा?
दुई जोड लुगा अनि नागरिकता।
ए ल ल भयो, त्यति भए पुग्छ अहिलेलाई।
मलाई त कस्तो डर पो लाग्यो सुरज, के हामी साँच्चै भाग्न लाग्यो हो र?
ल म यी झोला ल्याएर आइसकेँ, तिमी भाग्ने र भनेर नभन न। अब त जुत्ता चप्पल खोलेर भए पनि कुद्नुपर्छ।
गाउँका मान्छेले के भन्लान् फेरि, बाउले के सोच्लान्?
अब अर्को साल आउँदा नाति नातिना बोकेर आउनुपर्छ, छोरीले ठिक गरिछे भन्ने सोच्छन्।
अनि तिमीले चाहिँ घरमा के भन्यौ नि?
ल घरमा को छ र के भन्नु, घरमा कोही पनि छैन। गएँ, ए झोला टिपे हिँडेँ म त। जाउँ जाउँ हिँड।
कहाँ थियो फुल कि ए फुल थुङ्गे रहने, कहाँ थियो फुल कि ए फुल थुङ्गे रहने, पुतली झै नाना रङ्गे कतकै मन खाने।
ए रोक रोक, होइन यिनीहरू भाग्दैछन् कि क्या हो?
हेलो के भयो भन् त?
ठुला बा भनेर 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 भन्दा सुरजले चम्पा भगायो।
राम राम राम, हो र पहिला पो गइथ्यो।
अनि के भयो पुछारे?
के हुने त्यो चम्पा सुरजेसँग पहिला गइदिएको फापरे। हिँड त छिटो जान परेको बिना स्वादैको।
दौडी दौडी।
दौडी।
चम्पा, खुते काकाको घर काटिसक्यौँ, अब त कसैले पनि थाहा पाउँदैनन्। भागौँ भागौँ।
अब यसपालिको दसैँमा मैले खसी होइन यसलाई काट्छु।
दुई दिने चोला हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। नाच्ने नचाउने हो पाखुरी तानी, नाच्ने नचाउने हो पाखुरी तानी, एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।
Supported by Sahara Restaurant and Bar, Putali Sadak, Kathmandu. Phone 015342392।
Supported by Shyam दाईको खाजाघर, Kuleshwar, Kathmandu. Phone number 015380273, 9841473290।
के तपाईँहरू पनि कार, बाइक र स्कुटर सिकेर लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ? यदि हो भने ढिला नगरी हामीलाई आजै सम्पर्क गर्नुहोस्। Mega driving centre, Dhobighat, Bagdol Rashtrapati Marg, Lalitpur. Phone number 9841564556।
के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ। सुटकेस, जुत्ता, ज्याकेट, डाउन ज्याकेट, भाँडाकुँडा, कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ। शुभयात्रा 365 दिन नै तपाईहरूको सेवामा। फोन 015915006 र 980 236 3798, धोबीधारा मार्ग, स्टार मल नजिकै, पुतली सडक, काठमाडौँ।
ख्याल ठट्टा।